अनि आज बिहान पनि अहिले पनि भर्खरै पानी के भन्छ बफ करी कि भैँसी करी छ्या त मेरो हातबाट सिधै मर्छ। फेरि मलाई साङ्वा ओले साङ्वा बफेलो करी मलाई अर्कै अर्कै खै। Everyone, good morning, Sewa, welcome back to my channel. This is me Junu Rai. आज पनि आइसकेँ तपाईँहरूको सामु फेरि अर्को नयाँ भिडियोको साथमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने पुरा विश्वास र आशाका साथ म पनि एकदम सन्चै छु अनि आरामै छु, स्वस्थ छु, व्यस्त छु भन्दै साथीहरू न्यु डे न्यू भिडियोलाई स्टार्ट गरौँ। सो सबैजना मेरो युट्युब फ्यामिलीहरू के गर्दै हुनुहुन्छ तपाईँहरू अहिले? चिसो चिसो अवस्थामा अहिले त पानी पर्न थालेको छ मेरोतिर त, तपाईँहरूकोतिर कस्तो छ? अनि अहिले चाहिँ मेरो गाउँतिर चाहिँ हल्का हल्का पानी पर्न थालिसकेको छ होइन। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो छ साथीहरू? अनि हिजो पनि पानी पर्यो हावा सँगसँगै, अनि आज बिहान पनि अहिले पनि भर्खरै पानी परेको थियो। त्यही भएर म अहिलेसम्म सुतेको हो, अहिले उठेर मुखै नधोइकन भिडियो स्टार्ट गरेको हो। सो त्यही नै हो मेरो भनाइ चाहिँ। सबैजना मेरो साथीहरूले मेरो भिडियोलाई हेरेर चाहिँ लाइक चाहिँ गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ, पानी परेर भर्खरै भर्खरै पानी परेर चाहिँ क्लिन भएको छ। सो भिडियो त अब स्टार्ट भइ नै हाल्यो साथीहरू, यसरी नै बिहानै अनि आजको दिन के कसरी बित्छ सो अन्तिमसम्म हेरेर साथ दिनुहोला। Let's start. So त्यही नै हो साथीहरू, म त कुखुराहरूसँग जुत्दा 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 काबु भइसकेँ। यसरी खाना दिएर पनि भित्र पसेका पसेकै हुन्छ। ठेट तनाव छ हौ मेरो जिन्दगी पनि साथीहरू।
यो भालु
कुखुराहरूसँग सङ्गत गरेर गाह्रो छ मलाई, गाह्रो छ कुखुराहरूसँग जुत्ने उठ्ने।
भाले
नगर्नु न छोरो,
यो भालुलाई हेर। हा हा भालु त यी खानु।
खाओस् न, खाओस् खाओस्, छोडिदेऊ,
माउ कस्तो
छोड न त्यहाँ खाओस् न, प्याउलीले खानु दिएको छैन। सो त्यही नै हो साथीहरू होइन। यहाँनिर चाहिँ मेरो घरमा चाहिँ यो तिम्बु कि हामी चाहिँ खासमा हाम्रो भाषादेखि चाहिँ किम्बु भन्छौँ। अनि यो टिम्बु भनेको तपाईँहरूले चिन्नुहुन्छ, टिम्बु किम्बु होइन। लास्टै पाकिरहेछ अहिले चाहिँ पुरा ऊ यहाँनिर ऊ ए यसरी पाक्छ होइन। अनि यसले चाहिँ टिपेर खान यस्तो मजा आउँछ। ए यसरी टिप्ने होइन साथीहरू, यसरी खाने क्या, मिठो मिठो। चोखा चाहिँ मलाई चाहिँ मन पर्दैन है खाजा। मैले बिहान उठेर यो एकजना टिपेर खाएपछि मेरो खाजा भइसक्यो भन्दा बुझ्दा हुन्छ है त साथीहरू। साथीहरू भिडियो मात्र केही मात्र सुरु गरेको, म त एकैचोटि खानामा पुगिसकेँ होइन। मैले चाहिँ खाना सब्जी बनाएर पनि म त अब खाना पो लगाएको। कति बजी छ? 9 बजे है। ए एक्लै, ए के म एक्लै छु होइन, जतिखेर पकाएर जतिखेर खाए पनि ठिकै छ क्या। अनि मैले त खाना लिइसकेँ साथीहरू 9 बजी नै। अब म खाना खाएर चाहिँ अब सटसट आफ्नो कामहरू गरिहाल्छु नि त। अब बिहानको समय यसरी नै बितिहाल्यो होइन। खानामा चाहिँ के रहेको छ त? वा के रहेको छ साथीहरू? बफ करी क्या। अनि यहाँ रहेको छ अचार, टिम्बु र सानो सानो टमाटरले बनेको अचार। अब चाहिँ खानुपर्ने हुन्छ मासु खाइ ल, त्यसरी भन्छ नि। अब चाहिँ खानुपर्ने हुन्छ है त। बनाइसकेपछि खाएको पनि देखाइदिउँ भन्ने हो चाहिँ मेरो चाहिँ चाहना हो। कस्तो चाहिँ रहेछ त। फेरि यो बफको मासुमा चाहिँ एकदमै यो टिम्बुरको अचार चाहिँ मिठो हुन्छ क्या। मिठो। क्या अप्ठ्यारो भइदिएको यो खोर्सानी लगाएर झन् लास्टै मिठो भएछ हौ।
मासु चाहिँ गएर खाना खाएरै भेटौँ ल। भेटौँ। गाइज, म भात खाइसकेर कोलाघारीमा आएको, किन भन्नु न तपाईँहरू। उस तपाईँहरूलाई सोध्नै हुँदैन कि, सोध्नु भएको भए भन्थेँ नि। हो कि मैले भात खाएको हो नि, तपाईँहरूले देख्नुभयो होइन? मैले भात खाएँ बफ करी, बफ करी भनेर। आखिर त्यसलाई के भन्छ, बफ करी कि भैँसी करी? भन्छ बफ करी कि भैँसी करी? छ्यामा त त्यो भैँसी करी कि बफ करीमा दुईटामा छुट्याउन सकिनँ कि, त्यही भएर म त आफ्नै विचारमा भनेको बफ करी। तर अहिले आएर चाहिँ लाग्छ भैँसी करी होला भनेर पनि के भन्नु कि साथीहरू, भैँसी करी कि बफ करी तपाईँहरू आफै त्यहाँ डिसिजन गरेर मलाई भन्नु है, बफ करी कि भैँसी करी। जे छ आफ्नो पारा त्यही छ। यो कुखुराहरू तर्सेर बेला कोलाघारीमा किन आएको भने यसरी क्या आराम गर्नु, साह्रै गर्मी चल्नु थालेको छ नि त। अनि चैतको गर्मी घाम तन्तलापुर छ, घरिघरि गर्मी लाग्छ, घरिघरि जाडो लाग्छ भनेर पनि के भन्नु। छ्या, कसको गुहु घारी होला गनाउँदैछ जिन्दगी। साथीहरू म तर त्यस्तो होइन, जेसुकै होस् होइन, म चाहिँ के गर्नु यहाँ आएको नि भने नि यो खन्नु आएको कि, त्यसलाई के भन्छ तपाईँहरू, याक के याक, हाम्रो भाषामा चाहिँ याक भन्छ, कर्कलो गाभा के भन्छ यसलाई, पिरालु क्या, पिरालु खन्न आएको होइन। अब त्यसलाई खन्नु पर्ने हुन्छ। यो चाहिँ आखिर कति फलायो त, यो सानो सानो फलाएको रहेछ। अनि यसको त अस्ति खन्ने बेला अनि खन्नु पऱ्यो, हेर्नु पऱ्यो कति चाहिँ निस्किन्छ। यो एउटा यो बारीमा एउटा छ क्या, अनि मैले हेर्नु सकिनँ, यसलाई म खन्छु ल, खनौँ ल साथीहरू, तपाईँ हामी मिलेर खनौँ। खने ल। यो त अहिले पनि मर्दैन हौ, के साह्रो बलियो, मेरो बलले चिलाउँदैछ, यसले त म त मारिदिन्थ्यो होला। आज त मेरो हातबाट सिधै मर्छस्। तैँले मलाई जोडी खोजेको होइन, आज त म तँलाई छिनाइदिन्छु। या या तेरो घाँटी टुक्रा टुक्रा पारेर आज म तँलाई ठिक पार्न चाहन्छु। ढ्यान्टेरे गर्नु पनि नहुने कि साथीहरू, कहिलेकाहीँ त कम्ता रिस उठ्छ मलाई यस्तोहरूसँग पनि। यी अहिलेसम्म पनि फलेकै रहेनछ अनि यसो गुहु जस्तो, अहिलेसम्म नफलेर कहिलेसम्म चाहिँ फल्नु पर्ने यो? अनि यस्तो नफलेपछि मलाई रिस उठ्दैन कति न।
पढाइ पढाइ 16 दुना 8 भनेको चाहिँ अहिलेसम्म कतिवटा फलिसक्यो भने यस्तो रोप्नु भनेर उखालेको नि यसलाई खासमा। यो खाने याक हो कि के हो? तर यहाँ चट्टै पर्छ होइन, त्यसपछि रोप्नुपर्छ यसलाई। कस्तो याक कसले फल अस्ति लागेको के हो यसको? यस्तो यत्रो फल के हो यस्तो? मन नचलाइदेऊ। ए यहाँ रहेछ, हो यो नि त नानी, के फलाउनु पर्ने हो कि? साले त्यो अखवाने कि माइसी रहेछ उनको अटाङ चाहिँ चोकमा राक्षस चामा अलाउनु पछाडि चाहिँ मार्दौ अक्टा ए एउटा ए छौँ अटाङ गेम खाने यस्तो फलाउनु नि त खासमा। तपाईँले बुझ्नु भएन मैले के बोल्दैछु, मेरो भाषा बोल्दैछु। यहाँ पनि रहेछ भने क्या यत्रो फलाउनु पर्ने, मैले बिउको लागि निकाल्नु खोजेको क्या। अब यसको समय आयो नि त। ए अहिले पनि एक फलेर क्या छिन रहेछ त घाँटीहरू घाँटी साथी उडाइदिनु क्या कति फलाउनु पर्ने हो यसले। अस्तिदेखि क्या, अस्तिदेखि अस्तिदेखि थियो आने नौदेखि दिया चाहिँ लिता हो यहाँ अकस्मातमा अरू अटाङ मात्रै रहेछ नि के छ माथि। ए वानो घाँटी छिन के होस् है।
देख्नुभयो नि मैले एउटा बोट एउटा पिरा बिरालोको बोटबारा त्यति निकाल्यो होइन साथीहरू। ए मेरो पनि कहिलेकाहीँ नाटक बढी हुन्छ क्या होइन। अनि तपाईँहरूसँग घरिघरि कस्तो जिस्किनु मन लाग्छ। अनि अलिअलि गफ गर्दै मैले चाहिँ निकालेँ त्यति यति जति। अब चाहिँ फेरि अर्को रोप्ने बेला भइसक्यो नि त, यसलाई चाहिँ थोरै निस्को भने यसलाई चाहिँ रोपिदिनु पऱ्यो ऊ यहाँनिर भनेर निकाल्दै गरेको होइन साथीहरू। अनि यहाँनिर अलिअलि अझै पनि छ क्या, र छ यी सानो सानो बोटहरू। अब यिनीहरूलाई पनि खन्छु अनि म निकाल्छु। सो हेर्दै गर्नु होला, यिनीहरूलाई खन्छु होइन। अनि यस्तो म सानो सानो भेला पार्थेँ, कति भेला पार्छु। अनि थोरैदेखि धेरै बिरुवा उब्जानी गर्ने मान्छे हो क्या म, तपाईँहरूले चिन्नु भएन। अनि त्यही भएर म बिरुवाको खोजीमा थिएँ क्या। हेर्दै गर्नु ल। घरिघरि गफ अनि घरिघरि सिरियस पनि हुनुपर्छ होइन साथीहरू, घरिघरि जोक्स होइन। अनि मैले चाहिँ यति बेलाएँ यतिनिर फलहरू चाहिँ थोरै थोरै लागेको रहेछ। अब यसलाई चाहिँ राख्नुपर्ने हुन्छ, अनि पछि यहीँदेखि उम्रिन्छ नि त यो। अनि ऊ यहाँनिर त्यो अघि उखाल्दै गरेको ठुलो, अनि मैले सानो सानोहरू यति भेला पारेँ। अनि यति छ, अब यति नै भए पनि पछि रोपेर यसले कति धेरै बिउ दिन्छ। अनि अब लु यस्तोमा छोप्नुपर्ने हुन्छ। अस्ति नै अदुवालाई चाहिँ यहाँ छोपेको, हेर्नु न यो अदुवा त पलाउनु थाल्यो कति राम्रो। यी हेर्नु त, यी टुसा रोप्ने समय आइसक्यो, तर यो त खानको लागि राखेको हो। यति यो माटोले यसरी लागेपछि उम्रिने क्या। अनि यहाँ धेरै यहाँनिर चाहिँ छ मेरो अदुवाको बिउ चाहिँ यहाँनिर छ यी यसरी। अनि यहीँनिर यसलाई पनि उयोलाई पनि छोपिदिउँ भनेर यो पिरालुलाई पनि अब रोप्ने समय त आइसकेको हो, तर पनि केही समयको लागि अब चाहिँ मैले यसरी यिनीहरूलाई साथ लगाइदिएँ। यसरी माटोले छोपेँ, माटोले छोप्यो भने छिटो उम्रिन्छ। ल अब यसलाई छोपिदिउँ यसरी। त्यही हो साथीहरू, अब के के हुन्छ तपाईँहरूले मलाई देख्न सक्नुभयो। फेरि अर्कै मलाई अर्कै अर्कै खै अर्कै धारणीय रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरूले मलाई होइन साथीहरू। अनि म चाहिँ एकदमै एकदमै म आज हाँसिरहेको छु, किन हो रुन लाग्छु कि किन, एकदमै हाँस्न मन लागिरहेछ भनेर होइन, तर म हाँस्दिनँ। सो साथीहरू म चाहिँ चट्ट ड्रेस पनि चेन्ज गरेँ होइन, अनि यसरी चट्ट रुमाल बाँधेँ। अनि यसपछि त घरमा बस्ने कुरै भएन, यति गरेपछि त कुद्नै पर्यो, कता कुद्नु पर्यो त, सत्त क्या सत्त जानै पर्छ साथीहरू, के गर्नु होइन। अब यसरी नै अहिलेसम्मको दिनहरू मैले अहिले जुन अहिलेको समयसम्म मैले यसरी नै दिन त बिताइ नै हालेँ। अब चाहिँ म भिडियोलाई पनि यतै इन्डिङ गरिदिउँ भनेर सोच भयो, यतै इन्ड गरौँ। अब दाउरा काट्न जान लाग्यो क्या साथीहरू होइन। अनि अब फोनको चार्ज पनि छैन, फोनलाई पनि चार्जमै छोड्ने, अनि म जान्छु दाउरा काट्न, किनभने दाउरा काटेको पनि अब म सधैँ भिडियो बनाइ नै राखेको हो। अनि कति अब दाउरा काटेकै भिडियो पनि के बनाउनु जस्तो पनि भयो, अनि त्यसमाथि फोनको चार्ज पनि छैन। जति पनि श्रोता साथीहरूले मेरो भिडियो अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो, thank you so much. अनि आजको मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला भन्दै आगामी दिनमा फेरि अर्को नयाँ भिडियोको साथमा आउने नै छु। त्यतिन्जेलको लागि यही भिडियो हेरेर साथ सपोर्ट माया फुल दिनुहोला छाती ठोकेर है त साथीहरू। Bye bye.